रिपिट गरेँ, भर्टिकल लाइन, होरिजेन्टल, यसलाई हामी डिस्टेन्स एन्ड डाइरेक्सनको भाषामा मेन डायगोनल भन्छौँ। अब यो नर्थ हो, यो के हो? नर्थ हो। यो के हो? साउथ हो। यो डाइरेक्सन इस्ट हो, यो डाइरेक्सन वेस्ट हो। ल, अब अघि मैले तपाईहरुलाई के भने भन्दा हरेक मेन डायगोनलको बीचमा एउटा सब डायगोनल बनेको हुन्छ। सब डायगोनल अथवा हरेक मेन डाइरेक्सनको बीचमा एउटा सब डाइरेक्सन बनेको हुन्छ। मेन डाइरेक्सन भनेको प्रमुख दिशा भनेको नेपालीमा, सब डाइरेक्सन भनेको त्यसका सहायक दिशाहरू भन्ने हो। त्यसो भएर मैले अहिले यहाँ नर्थ र इस्टको बीचमा के बनाइदिएँ? एउटा सहायक डाइरेक्सन बनाइदिएँ कि। अथवा हामीले नर्थ, इस्ट, साउथ, वेस्टलाई प्राइमेरी डाइरेक्सन भन्छौँ र यहाँ बीचमा यी डाइरेक्सनको बीचमा जो नयाँ डाइरेक्सन जन्मिन्छ त्यसलाई हामी के भन्छौँ? सेकेन्डरी डाइरेक्सन पनि भन्छौँ फेरि। त्यसो भएर यसलाई भन्ने तरिका, यसलाई नेमिङ गर्ने तरिका फरक फरक छ। त्यसो भएर तपाईँले कतै पुस्तकमा पढ्दाखेरि प्राइमेरी र सेकेन्डरी डाइरेक्सन लेखेको भेट्नुहुन्छ, कसैले मेन डाइरेक्सन र सब डाइरेक्सन भनेको हुन्छ, कसैले मुख्य दिशा र सहायक दिशा भनेको हुन्छ। यी सबै कुराले भन्न खोजेको कुरा यही नै हो। त्यसो भएर तपाईँले त्यो कुरा ख्याल गरिदिनु पर्यो है। अब यो सहायक डाइरेक्सनको नाम चाहिँ के हुन्छ त? यो सेन्टर पोइन्टबाट तपाईँको अपवार्डतिर गएको लाइन जसलाई हामीले नर्थ डाइरेक्सन भनेर नामाकरण गऱ्यौँ, त्यस्तै यो सेन्टर पोइन्टबाट राइट ह्यान्ड साइडतिर गइरहेको डाइरेक्सनलाई हामीले इस्ट, पूर्व भनेर नामाकरण गऱ्यौँ। यो सेन्टरबाट वेस्टतिर गइरहेको, लेफ्टतिर गइरहेको डाइरेक्सनलाई हामीले वेस्ट भन्यौँ अथवा पश्चिम डाइरेक्सन भन्यौँ। एन्ड then ओरिजिनबाट डाउनवर्ड्सतिर गयो, तलतिर गइरहेको डाइरेक्सनलाई हामीले साउथ अथवा के भन्यौँ, दक्षिण डाइरेक्सन भनेर भने। जस्तै अब यो नर्थ डाइरेक्सन र इस्ट डाइरेक्सन, पूर्व र उत्तर डाइरेक्सनको बिचबाट जुन एउटा सब डाइरेक्सन गयो नि, यो सब डाइरेक्सनको नाम छ क्या। यसको नाम के भन्ने च्याट बक्समा लेख्नुहोस् त। ल, यसको नाम भन्ने हामीले नर्थ इस्ट, के भन्ने? नर्थ इस्ट भन्ने, नर्थ इस्ट भन्ने। यसलाई इन्सर्ट एन ड्यास ई लेख्ने चलन पनि छ। एनई भनेको नर्थ इस्ट डाइरेक्सन हो। तपाईँले यो डाइरेक्सनलाई म इस्ट नर्थ भन्छु भन्न पाउनुहुन्न फेरि, यसको पछाडि विज्ञान छ मित्रहरू। म तपाईँलाई त विज्ञानको बारेमा कुरा गर्छु अहिले पछि, तर पहिला म तपाईँलाई सब डाइरेक्सनको बारेमा कुरा गर्छु त्यसको है। अब यो इस्ट र साउथको बिचमा अर्को नयाँ डाइरेक्सन जन्मियो, यसको नाम हामीले के भन्ने? यसको नाम भन्ने हामीले साउथ इस्ट भनेर भन्ने हो। तपाईँले यसलाई इस्ट साउथ भन्न मिल्दैन, यसलाई साउथ इस्ट नै भन्नुपर्छ। किन भन्नुपर्छ अहिले कुरा है। यसलाई इन सर्ट हामीले साउथ इस्ट भनेर एसई भनेर लेख्ने चलन छ। अब तपाईँको वेस्ट र साउथ डाइरेक्सनको बिचमा अर्को सब डाइरेक्सन जन्मियो भने यसको नाम हामीले के राख्ने? साउथ वेस्ट भनेर राख्ने। SOUTH south, WEST west भनेर राख्ने, साउथ वेस्ट भनेर राख्ने। यसलाई हामी इन्सर्ट एस ड्यास डब्लु भन्छौँ, एस माइनस डब्लु होइन, एस ड्यास डब्लु हो। त्यसलाई हामी साउथ वेस्ट भन्छौँ। कसै कसैले यसलाई इन सिम्पली SW मात्र लेखेको पनि भेट्नुहुन्छ। यो भनेको नि साउथ वेस्ट डाइरेक्सन भनेको कसको भाषामा? डिस्टेन्स एन्ड डाइरेक्सनको भाषामा। अन्तर के भन्यो भन्ने कुरा हामीलाई सरकार हुँदैन फेरि मित्रहरू। त्यसो भएर हामीले के बुझ्नु पर्यो भन्दा हरेक सर्ट फर्महरू त्यो टपिकको लागि युज गरेका हुन्छ, त्योभन्दा फरक टपिकमा जाने बित्तिकै त्यसको मिनिङ अर्को हुनसक्छ है। ल, अब यहाँनिर नर्थ र वेस्टको बिचमा अर्को नयाँ सब डाइरेक्सन जन्मियो भने यसको नाम के राख्ने हामीले? यसको नाम राख्ने नर्थ वेस्ट भनेर राख्ने। के राख्ने? नर्थ वेस्ट भनेर राख्ने। के राख्ने? नर्थ वेस्ट भनेर राख्ने। ल, यहाँसम्म कुरा बुझ्नु भएको छ? नर्थ वेस्ट, ठिक छ। ओके, अब हामी थोरै अगाडि बढौँ। अगाडि बढ्नुभन्दा अगाडि मैले तपाईँहरूलाई भन्छु भन्ने कुरा भन्नु पऱ्यो होइन। मैले के भन्छु भने, मैले तपाईँहरूलाई भने यो नर्थ र इस्ट डाइरेक्सनको बिचमा जुन डाइरेक्सन बनेको छ, सब डाइरेक्सन अथवा सेकेन्डरी डाइरेक्सन, सहायक दिशा, यसलाई हामी नर्थ इस्ट नै भन्नुपर्छ भनेर भनेको थिएँ नि। तपाईँहरू कसैले यदि इस्ट नर्थ लेख्नु भने that is गलत, त्यो गलत हुन्छ भनेको थिएँ नि मैले होइन। त्यसको पछाडिको विज्ञान अथवा साइन्स के हो भने तपाईहरुले जेनरल नलेजमा, केमा? जेनरल नलेजमा पृथ्वीलाई, पृथ्वी भनेको वर्ल्डलाई एउटा यस्तो लाइन हुन्छ जुन लाइनले दुई भागमा विभाजन गरेको हुन्छ। त्यो लाइनको नाम के हो? त्यो लाइनको नाम हो equator line, EQUATOR, equator line. नेपालीमा के भन्ने? भूमध्य रेखा भन्ने। भूमध्य रेखाले पृथ्वीलाई दुई भागमा विभाजन गरेको हुन्छ। कति भागमा? दुई भागमा विभाजन गरेको हुन्छ। त्यही भूमध्य रेखाको अङ्ग्रेजीको नाम हो इक्वेटर। अब त्यो इक्वेटर लाइन भन्दा मास्तिरतिर भएको जुन गोलार्ध छ अथवा हेमिस्फेरिकल पार्ट छ, यो खास स्फेरिकल पार्ट हो, सहरको चित्र यस्तो बनेको फेरि हैन। अब पृथ्वी तपाईहरुले ग्लोब त हेर्नु भएको छ स्कुलमा पढ्ने बेलामा हैन, त्यसो भएको कारणले त्यो अब स्फेरिकल सेपमा हुन्छ, तपाईहरुलाई थाहा छ। मलाई अहिले स्फेरिकल सेप बनाउनको लागि टाइम कन्ज्युम हुने भयो, त्यसो भएर मैले यस्तो खालको पृथ्वी बनाएँ, ठिक छ। अब कसैको चित्त दुख्यो भने भन्ने है, म राम्रो पनि बनाइदिन सक्छु। ल, अब यो इक्वेटर लाइनले के गर्छ? यो पृथ्वीलाई दुई भागमा विभाजन गर्छ, दुईटा भूभागमा विभाजन गर्छ। यो इक्वेटर लाइन भन्दा मास्तिरको भूभागलाई हामी के भन्छौँ? के भन्छौँ? नेपालीमा भन्छौँ उत्तरी गोलार्ध। उत्तरी गोलार्ध के भन्छौँ? उत्तरी गोलार्ध भनेर भन्छौँ। नेपालीमा हामी भन्छौँ उत्तरी गोलार्ध, उत्तरी गोलार्ध है, उत्तरी गोलार्ध। अङ्ग्रेजीमा के भन्ने? नर्थ हेमिस्फेरिकल, RICL hemispherical, उत्तरी गोलार्ध, नर्थ हेमिस्फेरिकल। अनि यो इक्वेटर लाइन भन्दा डाउनवर्ड्सतिर छ नि, तलतिरको भागलाई हामीले के भन्ने? के भन्ने? कमेन्ट गर्नुहोस्। दक्षिणी गोलार्ध। के भन्ने? नेपालीमा भन्ने दक्षिणी गोलार्ध, दक्षिणी गोलार्ध भन्ने। अङ्ग्रेजीमा भन्ने के? के भन्ने? South, SOUTH, south hemispherical, hemi SPHERICL भन्ने। त्यसो भएर यो इक्वेटर लाइन जुन छ नि तपाईँहरूको, यो इक्वेटर लाइन भनेको तपाईँहरूको यो इस्ट र वेस्टलाई रिप्रेजेन्ट गर्ने होरिजेन्टल लाइन हो के। यो होरिजेन्टल लाइन भनेको यो इक्वेटर लाइन हो। त्यो इक्वेटर लाइनको माथितिर उत्तरी गोलार्ध हुँदो रहेछ। त्यसो भएर यसको डाइरेक्सन नर्थ इस्ट हुनुपर्छ। के हुनुपर्छ? नर्थ इस्ट हुनुपर्छ, उत्तर पूर्व हुनुपर्छ नेपालीमा। फेरि यो लाइन भनेको के हो? यही लाइन भनेको के हो त? इक्वेटर लाइन हो। यो इक्वेटर लाइन भन्दा माथितिर परेको भूभागलाई के भन्ने? उत्तरी गोलार्ध भन्ने। त्यसो भएको कारणले गर्दा यो सब डाइरेक्सनको नाम के हुनुपर्छ? नर्थ इस्ट हुनुपर्छ। किन? यो दुईटा डाइरेक्सन उत्तरी गोलार्धमा परेको छ, त्यसो भएर त्यहाँ परेको भएर त्यसको नाम के भएको? पहिला उत्तर चाहिँ अगाडि आएको के, north east and north west. त्यस्तै तपाईँहरूको यो लाइन भनेको इक्वेटर लाइन हो अथवा भूमध्य रेखा हो। यो भूमध्य रेखा भन्दा तलतिरको भूभागलाई हामी दक्षिणी गोलार्ध भन्छौँ। त्यसो भएर यो डाइरेक्सन र यो डाइरेक्सन दक्षिणी गोलार्धमा पर्यो। दक्षिणी गोलार्धमा पर्यो भनेपछि पहिला दक्षिण अगाडि आउनु पर्यो, त्यसपछि बल्ल के आउनु पर्यो? इस्ट आउनु पर्यो। त्यसो भएर यहाँ के भएको? साउथ इस्ट भएको। यो डाइरेक्सन के भयो? यो इक्वेटर लाइनको डाउनवर्ड्स पर्यो, भन्नुको मिनिङ यो दक्षिणी गोलार्धमा परिरहेछ। अब दक्षिणी गोलार्धमा परेको छ भने त पहिला दक्षिण आउनु पर्यो। सो यसको नाम के भएको? साउथ वेस्ट भएको। यसलाई वेस्ट साउथ लेख्न मिल्दैन। त्यसो भएर धेरै ठाउँमा यो जसरी लेख्दा नि हुन्छ, यसलाई नर्थ इस्ट भने पनि यही हो, इस्ट नर्थ भने पनि यही हो भनेर पढाउँछन्, तर that is गलत, त्यो गल्ती छ। तपाईँहरूलाई लोकसेवाले काटेको क्वेसनमै तपाईँले हेर्नुभयो भने तपाईँहरूलाई त आजभोलि त सोध्दैन, तपाईँहरूभन्दा अलिक सानो जवानतिरको तपाईँहरूले कोर्समा हेर्नुभयो भने सोधिरहेको हुन्छ यो। अब यो डाइरेक्सनलाई के भन्ने भनेर सोधिरहेको हुन्छ। अनि अप्सन ए नर्थ इस्ट दिएको हुन्छ, north east. Option B east north दिएको हुन्छ, इस्ट नर्थ दिएको हुन्छ। Option C both A and B भनेको हुन्छ, बोथ ए एन्ड बी भनेको हुन्छ। अप्सन डीमा भनेको हुन्छ अरू कुनै एनी वान साउथ इस्ट। अनि हामीले के पढ्छौँ? यो डाइरेक्सन भनेको नर्थ इस्ट भनिने यो, इस्ट नर्थ भनिने यो भन्ने साथीहरूले के गर्नुहुन्छ? ए र बी दुवै राइट हो, so both A and B भन्ने अप्सन चाहिँ राइट हुनुपर्छ भन्छ, तर गल्ती हुन्छ। त्यसो भएर यसको नाम नर्थ इस्ट नै हुनुपर्छ। कारण के रहेछ विज्ञान भन्ने कुरा, यो उत्तरी गोलार्धमा पर्ने भएर उत्तर पहिला आउनु पर्यो, तलतिरपट्टि परेको सब डाइरेक्सन चाहिँ दक्षिणी गोलार्धमा पर्ने भएर के हुनु पर्यो, दक्षिण पहिला आउनु पर्यो। ल यहाँसम्म कुरा बुझ्नु भएको छ कि छैन साथीहरू भन्नुहोस् त, च्याट बक्समा लेखौँ है साथीहरू, लेखौँ। अडियो ठिक छ? ओके छ सर, ओके thank you. ल अब तपाईँहरूले मिनी नोट डाउन पनि गर्दै गर्नु होला। यो सबै कुरा दक्षिणी गोलार्ध उत्तरी गोलार्ध पछाडिको विज्ञान के हो आइक्यूमा भन्ने कुरा तपाईँहरूले जस्तो बुझ्ने हो। अब पछि तपाईँहरूलाई आइक्यू पढाउनु पर्छ कि जस्तो लाग्यो भने तपाईँहरूलाई चाहिन्छ, नभए जस्ट एक्जाममा पासै हुनको लागि त यतिसम्मको धेरै पनि चाहिँदैन। तर हाम्रो हरेक क्लासमा हरेक आइक्यू लजिकको पछाडिको विज्ञान के हो, हामीले किन त्यो लजिक लाउँछौँ त्यो क्वेसनलाई भन्ने कुरा चाहिँ हामी त्यसरी चाहिँ पढ्छौँ। यो हाम्रो क्लासको मोडालिटी त्यस्तो हो, ठिक छ। ल अब थोरै अघि बढौँ। अघि त्यही कुरा चाहिने हो हामीलाई, तर त्यहाँनिर के भयो अलिक केरमेर बढी भयो होइन। त्यसरी फेरि लेखौँ, यसरी लेख्दाखेरि हाम्रो इङ्क सकिँदैन, त्यसो भएर हामी लेख्छौँ है त। ल this is north direction, this one is south, this one is east, जसलाई हामी नेपालीमा पूर्व भन्ने, यसलाई हामीले के भन्ने वेस्ट भन्ने, पश्चिम भन्ने। ल अब हजुरहरूलाई मैले अघि के भने भने नि, नर्थ र इस्ट डाइरेक्सनको बिचमा जो सब डाइरेक्सन जन्मेको हुन्छ, बनेको हुन्छ, यसको नाम हो नर्थ इस्ट। यसको नाम हो कि नर्थ इस्ट। फेरि इस्ट र साउथको बिचमा अर्को सब डाइरेक्सन जुन बन्छ अथवा बनेको हुन्छ, जन्मेको हुन्छ, यसको नाम हो साउथ इस्ट। के हो त? South east. South र वेस्टको बिचमा जुन डाइरेक्सन बनेको हुन्छ यसको नाम के हो त? साउथ वेस्ट, SW भनेको साउथ वेस्ट हो। फेरि नर्थ र वेस्टको बिचमा जुन अर्को नयाँ डाइरेक्सन जन्मेको हुन्छ यसको नाम के हो त? यसको नाम हो नर्थ वेस्ट। वेस्ट नर्थ लेख्न मिल्दैन। ल यतिसम्म कुरा तपाईँहरूलाई मैले अघि गरेँ, ठिक छ? ओके ल भर्बल र नन भर्बल चाहिँ कुरा के हो भने मैले तपाईँहरूलाई हिजो भर्बल र नन भर्बल भित्रको कुरा गरेको थिएँ। एन्ड then non भर्बलमा सबै के हुन्छ, पिक्चर फिगर्सहरू हुन्छ, टपिक एउटै हुन्छ। फेरि टपिक किन एउटै हुन्छ भन्दा तपाईँले भर्बलमा पनि के पढ्नुहुन्छ, सेरिड टेस्ट पढ्नुहुन्छ होइन, भर्बलमा तपाईँले सेरिड टेस्ट पढ्नुहुन्छ, अनि त्यही सेरिड टेस्ट चाहिँ फेरि नन भर्बलमा पनि पढ्नुहुन्छ कि, त्यहाँ चाहिँ फिगर सेरिज भनेर पढ्नुहुन्छ कि। त्यसो भएर भर्बलमा चाहिँ भर्बको रोल इम्पोर्टेन्ट हुन्छ, नन भर्बलमा चाहिँ के हुन्छ त, नन भर्बलमा चाहिँ भर्बको रोल इम्पोर्टेन्ट हुँदैन। त्यहाँ जम्मा के दिएको हुन्छ हामीलाई, फिगर दिएको हुन्छ, पिक्चर्स दिएको हुन्छ। अब अलिक पछि पछि लोकसेवा एकदम परिष्कृत भएर अनलाइनमा लोकसेवाको एक्जाम लिने खालको इन्भाइरोमेन्ट क्रिएट भयो भने तपाईँहरूले नन भर्बल सेक्सनमा भिडियो पनि भेट्नुहुन्छ। नन भर्बल भनेको टेक्स्ट हुँदैन, त्यहाँ पिक्चर्स हुन्छ, फिगर हुन्छ र भिडियो प्लस अडियो हुन्छ। त्यसलाई हामी नन भर्बल भन्ने हो। त्यसो भएर तपाईँहरूले त्यो टपिकको बारेमा कुरा, अर्को मैले तपाईँहरूलाई न्युमेरिकल भनेर भनेको थिएँ कि भर्ब प्लस नम्बर भयो भने त्यसलाई हामी न्युमेरिकल रिजनिङ भन्छौँ भनेको थिएँ। मैले तपाईँहरूलाई कति याद गर्नुभएको छ, भर्ब छ तर प्लस पछाडि चाहिँ के छ, नम्बर छ, त्यसलाई हामी न्युमेरिकल रिजनिङ भन्छौँ। त्यो न्युमेरिकल रिजनिङमा profit and loss, time and work, compound interest, population growth and depreciation, and then ratio and proportion, average, यस्तो कुराहरू पर्छ। त्यसमा पनि भर्बको रोल इम्पोर्टेन्ट हुनुभएको भएर यो पनि भर्बलभित्रै पर्छ है साथीहरू भनेर थिएँ मैले तपाईँहरूलाई होइन। अर्को डेटा इन्टरप्रिटेसन्स भन्ने प्लस स्टडी हुन्छ। भएको रोल इम्पोर्टेन्ट अथवा अर्थ तपाईँहरूले त्यसको बारेमा धेरै चिन्नुहोस्। भन्ने कुरा चाहिँ हाम्रो हरेक क्लासमा हामी पढाउँदाखेरि पनि भन्छौँ, तपाईँहरूलाई भन्छौँ, तपाईँहरूलाई यो तपाईँहरूले यसमा खासै लिनु पर्दैन है त। अगाडि यसमा भने क्लकवाइज जान्छ, क्लकवाइज भनेको यो डाइरेक्ट दिनुको मिनिङ के हो? सरी, क्लक भनेको नर्थबाट नर्थ इस्ट हुन्छ। तपाईँको इस्टबाट नर्थ इस्ट, इस्टबाट नर्थ इस्ट सुई अहिले म एन्टी नै यसो हुन्छ डाइरेक्ट गति माइनस। सपोज हुनुहुन्छ, डाइरेक्सन हुन्छ, यो बेलामा हामीले डाइरेक्सन दिन्छौँ प्लस क्वेसन। र उसले टर्न्स राइट लिएको छ कि बायाँ फर्केको छ कि दायाँ फर्केको छ भन्ने कुराले यदि टर्न्स राइट छ भने प्लस लेख्छौँ, टर्न लेफ्ट छ भने के गर्छौँ माइनस। नेपालीमा क्वेसन छ भने दायाँ फर्केको छ भने के गर्छौँ प्लस लेख्छौँ। तर कोही मान्छे अब हामीलाई प्रश्नले के भन्छ भने नि, प्रश्नले चाहिँ के भन्छ भने इफ यदि n denotes के भन्यो SE भन्यो कि n denotes SE अथवा n represent SE, then SW represent अथवा डिनोट्स भन्छ। यदि n ले, n भनेको नर्थ भनेको ल, फेरि नर्थ, यदि नर्थले, नर्थ भनेको नेपालीमा उत्तर, यदि उत्तर दिशाले साउथ इस्ट भनेको के हो त दक्षिण पूर्वलाई जनाउँछ भने SW भनेको साउथ वेस्ट, दक्षिण पश्चिमले कुन दिशालाई जनाउँछ भनेको हुन्छ त्यहाँ नेपालीमा क्वेसन आयो भने। अङ्ग्रेजीमा if N denotes SE then SW represent or denotes भनेको हुन्छ। अनि अब हामीलाई अप्सन दिएको हुन्छ, अब अप्सन तपाईँहरूलाई अहिले चाहिएन, अहिले हामीलाई आन्सर चाहियो। अब हेर्नुहोस् त एनले के गर्छ अरे, एनले एसईलाई डिनोट गर्छ अरे, भनेको north direction denote south east. अब हामीले चित्रमा हेर्नु पर्यो, सबैजनाले चित्रमा एकपटक हेर्नुहोस् त, नर्थ कहाँ पुग्यो, साउथ इस्टमा पुग्यो। नर्थ भनेको यो, साउथ इस्ट भनेको यो। त्यसो भने यो डाइरेक्सनबाट नर्थबाट हामी साउथ इस्टमा पुग्नको लागि क्लकवाइज डाइरेक्सनमा गयो भने, कता गयो भने क्लकवाइज डाइरेक्सनमा गयो भने, क्लकवाइज डाइरेक्सनमा गयो भने कति डिग्री गएको हो भन्नुहोस् त? यो 45, यो 45, 90 भयो। 90 प्लस 45 कति हुन्छ भन्नुहोस् त? 90 प्लस 45 हुन्छ 135। यसो भने तपाईँ प्लस 135 डिग्रीको एङ्गलमा रोटेट हुनुभयो, घुम्नुभयो, परिक्रमा गर्नुभयो भनेपछि नर्थले साउथ वेस्टलाई रिप्रेजेन्ट गर्ने बेलामा कुन खालको रुल्स अप्लाई गरेको रहेछ? क्लकवाइज डाइरेक्सनमा 135 डिग्री गएको रहेछ। भनेपछि अब हामीलाई एसडब्ल्यू पनि के गर्नु पर्यो? क्लकवाइज नै 135 डिग्रीमा जानु। अब क्लकवाइज 135 जाँदा के हुन्छ? यहाँबाट यहाँ जाँदा 90, यहाँ सरी 45, यहाँबाट यहाँ जाँदा कति? अर्को 45 हो। तर अहिले हामी त्यहाँबाट जाने हो, त्यहाँबाट जाने होइन। हामी कहाँबाट जानु पर्यो? एसडब्लुबाट जानु पर्यो। एसडब्लु भनेको यहाँ हो कि होइन? एसडब्लुबाट क्लकवाइज 135 जानु पर्यो। यहाँबाट यहाँ पुग्दा कति? 90, यहाँबाट 45 भनेपछि कहाँ पुग्यो हामी? प्लस 135 डिग्रीको एङ्गलमा क्लकवाइज रोटेट हुँदा हामी कहाँ पुग्यो? एसडब्लुमा भएको मान्छे 135 डिग्री रोटेट हुँदा कहाँ पुग्यो? नर्थमा पुग्यो। भनेपछि SW represent the north direction भन्ने ठाउँमा चाहिँ टिक लाउनु पऱ्यो क्या तपाईँहरू। कुरा बुझ्नु भएको छ कि छैन? कुरा बुझ्नु भएको छ कि छैन? साउन्ड भन्नुभएको छ, साउन्ड त ठिकै होला क्यारे, यहाँ त देखाइरहेको छ साउन्ड। ओके, यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? च्याट बक्समा लेख्नुहोस् त, च्याट बक्समा लेखौँ है साथी, च्याट बक्समा। ओके, अब तपाईँलाई होइन अरू पनि सोध्न सक्छ। अब तपाईँले यही कुरामा तपाईँले यसो पनि गर्न सक्नुहुन्छ। तपाईँ अघि नर्थले चाहिँ एसई भनेको साउथ इस्ट रिप्रेजेन्ट गर्छ भन्ने कुरालाई तपाईँ क्लकवाइज जानुभयो, होइन सर म एन्टी क्लकवाइज अनुसार हेर्छु भनेर पनि पाउनुहुन्छ तपाईँहरूले। होइन सर म एन्टी क्लकवाइज डाइरेक्सनमा हेर्छु भनेर पनि पाउनुहुन्छ कि। यदि तपाईँले एन्टी क्लक हेर्ने के हुन्छ, नर्थबाट यताबाट आउनु पऱ्यो, साउथमा आउँदाखेरि 180 डिग्री, 180 डिग्रीमा यहाँ पुग्नु हो प्लस 45, 180 प्लस 45 भनेको कति भयो त? दुई सय कति? 225 डिग्री। भनेपछि एन्टी क्लकवाइज 225 डिग्री जानुभयो। अब एन्टी क्लकवाइज 225 डिग्री गए पनि त्यही हुन्छ, त्यही हुन्छ भन्नुको पनि अब हामी कहाँबाट जाने? एसडब्लुबाट जाने। एसडब्लु भनेको यो, यसको एन्टी क्लकवाइज 225, यहाँबाट यहाँ पुग्दाखेरि कति? 90, यहाँबाट यहाँ पुग्दा अर्को 90, 90 प्लस 90 कति भयो? 180 प्लस 45 जानु पऱ्यो। 180 प्लस 45 हो नि त। त्यसो त फेरि कहाँ पुग्यो? नर्थमै पुग्यो पुगेन? त्यसो हुँदाखेरि तपाईँहरूले क्लकवाइज हेर्दा पनि एन्टी क्लकवाइज हेर्दा पनि त्यसले दिने आन्सर के हुनुपर्छ? सेम हुनुपर्छ। तर हामीले इक्जामको क्वेसन ट्याकल गर्ने बेलामा चाहिँ कताबाट सर्टेस्ट डिस्टेन्स पर्छ त्यताबाट हेर्छौँ। कुरा बुझ्नुभयो कि नै? अब यता लङ्गेस्ट यस्तो एन्टी क्लकवाइज हेऱ्यो भने त कति गयो? 225 डिग्री गयो नि त। तपाईँहरूलाई गाह्रो हुन्छ नि 225 डिग्री हिसाबबाट। त्यसो भएको कारणले आफूलाई सजिलो कसरी हुन्छ भन्ने कुरा तपाईँ हामीले आफूले पनि एकपल्ट के गर्नुपर्छ? सोच्नुपर्छ। ल, अब यो अलिक फोहोर भयो जस्तो लाग्यो होइन, फेरि अर्को नयाँ चित्र बनाऊ है त। तपाईँहरूले के गर्ने हो? कपीमा नयाँ नयाँ बनाइरहने हो होइन, त्यहीँ के रे के रे गर्ने के हुन्छ? अहिले बुझे जस्तो लाग्छ, अहिले क्लास सकेर फेरि हेर्दाखेरि खानासाना टक्क खानुहुन्छ, त्यस पछाडि अब हेरौँ न त फेरि आइक्यू भनेर लाग्नुहुन्छ, फेरि के भने के पत्तो हुन्न। त्यसो भएर क्लियरली लेख्नुहोस्। ओके, अब मैले सिधै नर्थ डाइरेक्सन भयो, साउथ इस्ट, यो के भयो त? वेस्ट डाइरेक्सन भयो। अब यसमा तपाईँहरूले के बनाउनु भयो अघि? सब डाइरेक्सन बनाउनु भयो। यसको नाम के लेख्ने? नर्थ इस्ट लेख्ने। यसको नाम के लेख्ने? साउथ इस्ट लेख्ने। यसको नाम के लेख्ने? साउथ वेस्ट लेख्ने। यो डाइरेक्सनको नाम के लेख्ने? नर्थ वेस्ट लेख्ने। यहाँसम्म कुरा बुझ्नु भएको छ। अब हेर्नुहोस्, यदि तपाईँ नर्थ इस्टबाट क्लकवाइज 180 डिग्री जानुभयो, के जानुभयो? तपाईँ नर्थ इस्टबाट क्लकवाइज कति जानुभयो? 180। क्लकवाइज 180 भनेको प्लस 180 डिग्रीमा जानुभयो भने कहाँ पुग्नुहुन्छ मलाई कमेन्ट गर्नुहोस् त। नर्थ इस्टबाट क्लकवाइज 180 डिग्रीमा जानुभयो भने कहाँ पुग्नुहुन्छ? च्याट बक्समा लेख्नुहोस्।
ओके, साउथ वेस्टमा पुग्नुहुन्छ। एन्टी क्लकवाइज 180 जानुहोस् त, सेम डाइरेक्सन एनीबाट, नर्थ इस्टबाट एन्टी क्लकवाइज 180 डिग्री जानु त कहाँ पुग्नु हुँदो रहेछ? त्यहीँ पुग्नु भयो नि होइन, साउथ वेस्टमा। त्यसो भएर 180ले केही फरक पार्छ? पार्दैन भन्ने कुरा तपाईँहरूले बुझ्नु, ठिक छ? ओके, ल अब सुन्नुहोस् है त, के गर्ने? सुन्ने। तपाईँहरू अहिले नर्थ डाइरेक्सनमा हुनुहुन्छ। कहाँ हुनुहुन्छ? नर्थ डाइरेक्सनमा हुनुहुन्छ। तपाईँ नर्थ डाइरेक्सनबाट एकपटक राइट टर्न्स लिनुभयो। नर्थबाट एकपटक राइट टर्न्स लिँदा तपाईँ कहाँ पुग्ने हो? उत्तर दिशाबाट एकपटक बायाँ फर्किँदा तपाईँ कहाँ पुग्नुहुन्छ? उत्तरबाट एकपटक बायाँ फर्किँदा भनेको यता फर्किने, कहाँ पुग्यो? इस्टतिर आयो कि आएन? आयो। त्यसो भएर वान टर्न्स भनेको कति टर्न्स? वान टर्न्स भनेको 90 डिग्री हो। फेरि अर्को टर्न्स लिनुभयो इस्टबाट, राइट टर्नै लिनुभयो, कहाँ पुग्नुहुन्छ तपाईँहरू? साउथमा पुग्नुहुन्छ। तपाईँहरूको यो भनेको वान टर्न हो। एकपटक घुम्नुभयो भनेको नेपाली। यहाँ फेरि अर्को टर्न, यो सेकेन्ड टर्न भयो। फेरि साउथबाट राइट टर्नै लिनुभयो तपाईँले भने तपाईँ कहाँ पुग्नुहुन्छ? वेस्टमा पुग्नुहुन्छ। यो तपाईँको थर्ड टर्न भयो। फेरि वेस्टबाट राइट टर्न लिनुभयो, तपाईँ कहाँ पुग्नुहुन्छ? फेरि नर्थमा पुग्नुहुन्छ। यो तपाईँको फोर्थ टर्न भयो। तपाईँ चार पटक टर्न लिँदा कहाँ पुग्नुभयो? चार पटक टर्न्स लिँदा, तर सेम डाइरेक्सन हुनुपर्छ नि फेरि। अब नर्थबाट राइट टर्न लिने, फेरि लेफ्ट टर्न लियो भने त फेरि कहाँ आउँछ? नर्थमै आइपुग्छ। Same direction, either clockwise or anti clockwise. कति टर्न्स लिनुभयो? चार टर्न्स लिँदा इनिसियल पोजिसनमा आउनुभयो कि आउनु भएन? आउनुभयो नि होइन। यसैलाई हामी 90 प्लस 90 प्लस 90 प्लस 90, चारवटा 90 बराबर कति हो? 360 डिग्री। यदि तपाईँ कुनै डाइरेक्सनबाट 360 डिग्रीमा रोटेट हुनुभयो भने तपाईँ कहाँ पुग्नुहुन्छ? सेम डाइरेक्सनमा पुग्नुहुन्छ। If you turns 4 times in same direction, then you will reaches the initial direction. यदि तपाईँ सुरु कुनै एउटा डाइरेक्सनबाट चार पटक के गर्नुभयो? टर्न्स लिनुभयो, मोडिनुभयो, घुम्नुभयो भने तपाईँहरू कहाँ पुग्नुहुन्छ? सुरुको दिशामा पुग्नु। त्यसलाई हामी 360 डिग्रीको रिभोल्युसन भन्छौँ। 360 डिग्रीमा घुमेको भन्छौँ हामीले। तपाईँ क्लकवाइज घुमे पनि नर्थबाट सुरु गरेर नर्थमा पुग्ने हो, एन्टी क्लकवाइज घुमे पनि के गर्ने हो? त्यही पुग्ने हो। त्यसो भएर तपाईँले के बुझ्नु पर्यो भन्दा, यदि कोही मान्छे फोको मल्टिपल्समा रोटेट गरिरहेछ अथवा घुमिरहेछ भने, अथवा टर्न्स लिइरहेछ अथवा मोडिरहेछ भने त्यो मान्छे कहाँ पुग्छ? इनिसियल डाइरेक्सनमै पुग्छ। कहाँ पुग्छ? इनिसियल डाइरेक्सनमै पुग्छ। ल एकपटक फेरि हेर्नुहोस् ल, तपाईँ हुनुहुन्थ्यो साउथ इस्टमा। कहाँ हुनुहुन्छ तपाईँले? कमेन्ट गर्नुहोस् त। साउथ इस्टमा। तपाईँ साउथ इस्टमा हुनुहुन्छ। अब तपाईँले के गर्नुभयो? 8 टाइम्स राइट टर्न गर्नुभयो के? 8 टाइम्स के गर्नुभयो? कुन टर्न गर्नुभयो? राइट टर्न्स गर्नुभयो के? 8 टाइम्स राइट टर्न्स भनेको 8 पटक दायाँ मोडिनु हो के। तपाईँ सुरुमा कहाँ हुनुहुन्छ? साउथ इस्टमा। 8 पटक चाहिँ तपाईँले राइट टर्न्स लिनुभयो। साउथ इस्टबाट राइट टर्न्स लिँदाखेरि तपाईँ कहाँ पुग्नुहुन्छ? साउथ वेस्टमा पुग्नुहुन्छ। एक पटक राइट टर्न्स लिनु भनेको 90 डिग्रीमा रोटेट हुनु भने हो। कुरा बुझ्नुभयो कि नै? प्लस 90। एक पटक नै राइट टर्न्स लिनुभयो भने प्लस 90। एक पटक वान टाइम्स तपाईँले लेफ्ट टर्न लिनु भने के हुन्छ? माइनस 90 हुन्छ। तपाईँलाई हिजो मैले भनिसकेँ। साउथ इस्टबाट एक पटक राइट टर्न लिँदा साउथ वेस्टमा पुग्नुहुन्छ। अर्को पटक राइट टर्न लिँदा कहाँ पुग्नुहुन्छ? नर्थ वेस्टमा पुग्नुहुन्छ। किन? एक राइट टर्न्स भनेको 90 डिग्री हो। त्यसो भएर यो 45, यो 45। फेरि अर्को पटक गर्दा कति भयो? कति भयो? अर्को पटक गर्दा तपाईँ यहाँ पुग्नुभयो। यहाँ भनेको कहाँ? साउथ नर्थ इस्टमा पुग्नुभयो। फेरि अर्को पटक पनि राइट टर्न्स लिनुभयो। कहाँ आउनुभयो? साउथ इस्टमा आउनुभयो। यो तपाईँको रातो कलरले गएको 1 टर्न्स, यहाँदेखि यहाँसम्म 2 टर्न्स, यहाँदेखि यहाँसम्म 3 टर्न्स, फेरि यहाँदेखि यहाँसम्म कति टर्न्स? 4 टर्न्स। 4 टर्न्स राइट लिनुभयो भन्दा साउथ इस्टमा आउनुभयो नि। अब यहाँ के छ? 8 टर्न्स छ कि छैन? अब फेरि के आउनु पऱ्यो? यो 5 टर्न्स भयो, यो 6 टर्न्स, यो 7, यो 8। इनिसियल डाइरेक्सनमा आउनुभयो कि आउनु भएन? त्यसो भएर तपाईँ यदि 4को मल्टिपल्समा टर्न्स गरिरहनु भएको छ भने जहिले पनि तपाईँ कहाँ आउनुहुन्छ? इनिसियल पोजिसनमा आउनुहुन्छ भन्ने कुरा अर्को इम्पोर्टेन्ट कन्सेप्ट हो। यहाँसम्म केही छ सोध्नुपर्ने? ओके, अब डाइरेक्सनलाई अब अझै धेरै कुरा बाँकी छ डिस्टेन्स एन्ड डाइरेक्सनमा। जबसम्म हामीले कन्सेप्ट क्लियरली पढ्दैनौँ तबसम्म हामीलाई के हुँदैन, हामीलाई क्वेसन ट्याकल गर्न गाह्रो हुन्छ। त्यसो भएको कारणले गर्दा अब एउटा कन्सेप्ट पढाउँछु, त्यस पछाडि हामी क्वेसनमा जान्छौँ, हामी क्वेसन कसरी ट्याकल गर्छौँ भन्ने कुरा हेर्छौँ। नेक्स्ट डेमा फेरि कन्सेप्ट चाहिन्छ भने हामी के गर्छौँ, फेरि हामी कन्सेप्ट पढ्छौँ एन्ड then कुरा छ है। अब हामीले डाइरेक्सनलाई सर 1 टर्न्समा प्राइमरी लाइन भए 4 राउन्ड, सेकेन्डरी लाइन भए 8 गर्नु परेको होइन त? नो। त ध्यान दिएर हेर्नुहोस् ल, यो प्राइमरी डाइरेक्सन हो, यो प्राइमरी डाइरेक्सन हो भने तपाईँले एक टर्न लिनुभयो 90 डिग्री हुन्छ के, 1 टर्न लिनु भनेको 90 डिग्री, फेरि अर्को टर्न लिनुभयो सेकेन्ड टर्न भयो फेरि 90 लिनुभयो, थर्ड टर्न फोर्थ टर्नमा इनिसियल डाइरेक्सनमा आउनुभयो कि आउनुभयो? यो कहाँ भयो? यो चाहिँ तपाईँको प्राइमरी डाइरेक्सनमा भयो अथवा मेन डाइरेक्सन भयो। अब मैले सेकेन्डरी डाइरेक्सन बनाएँ कि, मैले के बनाएँ? सेकेन्डरी डाइरेक्सन बनाएँ। मैले यहाँनिर सेकेन्डरी डाइरेक्सन, यो सेकेन्डरी डाइरेक्सन हो, यो पनि सेकेन्डरी डाइरेक्सन हो, सेकेन्डरी डाइरेक्सन हो, सेकेन्डरी डाइरेक्सन। अब तपाईँ अहिले यहाँ कहाँ हुनुहुन्छ? नर्थ इस्टमा हुनुहुन्छ। तपाईँ कहाँ? नर्थ इस्टमा। अब तपाईँ नर्थ इस्टमा हुनुहुन्छ भनेपछि तपाईँले एक टर्न लिनु भन्नु पनि 90 डिग्री नै जाने हो कि, एक टर्न लिनु भने कति जाने? 90 जाने भनेपछि यहाँदेखि यहाँसम्म 45 हो कि होइन? फेरि यहाँदेखि यहाँसम्म 45 हो कि होइन? त्यसो भने तपाईँले नर्थ इस्टबाट 1 राइट टर्न लिनुभयो भने तपाईँ कहाँ आइपुग्नुहुन्छ? यो लाइनमा आइपुग्नुहुन्छ। यसको नाम के हो? साउथ इस्ट हो। साउथ इस्टमा पुग्नुहुन्छ कि। फेरि अर्को एक टर्न लिँदा, राइट टर्न लिँदा कहाँ पुग्नुभयो? साउथ वेस्टमा पुग्नुभयो। फेरि अर्को एक टर्न लिँदा कहाँ पुग्नुभयो? नर्थ वेस्टमा पुग्नुभयो। फेरि अर्को टर्न लिँदा कहाँ पुग्नुभयो? नर्थ इस्टमा पुग्नुभयो। भनेपछि यो first turn, second turn, third turn, fourth turn लिँदै कहाँ पुग्ने हो? नर्थ इस्टमा पुग्ने हो। त्यसो भएर प्राइमरी डाइरेक्सन भए पनि सेकेन्डरी डाइरेक्सन भए पनि के हो त? 4 टर्नमा इनिसियल डाइरेक्सनमा पुग्ने हो। तर तपाईँलाई 4 टर्न दिँदैन कि लोकसेवाले, फेरि तपाईँलाई के दिन्छ? 25 टर्न दिन्छ कि। 25 टाइम्स राइट टर्न लियो भन्छ कि। 25 टाइम्स के गर्यो? राइट टर्न लियो भन्यो भने हामीले के गर्ने? 25 पटक टर्न गनेको गने गर्ने हो। 25 पटक टर्न गनेको गनेको गऱ्यो भने त के हुन्छ? हामीलाई टाइम पुग्दैन कि। त्यसो भएर हामीले के गर्ने? 25लाई 4ले भाग गर्ने। किन? 4 पटक राइट टर्न लिनु भनेको इनिसियल पोजिसनमा आउनु रहेछ, त्यसो भएर 4ले भाग गर्ने। 6 चौको 24 प्लस एक टर्न बढी आयो क्या? आयो। 6 चौको 24 भनेको 24 टर्न लिँदाखेरि ऊ इनिसियल पोजिसनमा आउँछ कि। सपोज ऊ इनिसियल चाहिँ कहाँ थियो? नर्थ डाइरेक्सनमा थियो। कुनै मान्छे इनिसियलमा नर्थ डाइरेक्सनमा फेसिङ गरिरहेको थियो, उसले 25 पटक राइट टर्न लियो भनेको दायाँ मोड्यो भने अब कुन दिशामा हुन्छ ऊ भनेर सोध्छ कि क्वेसन। त्यसो भएर अब हामीले के गर्ने? 25 पटक गनेर बस्यो भने त टाइम पुग्दैन नि हामीलाई त। त्यो लोकसेवा यस्तो हो, जसले अरूले भन्दा फरक तरिकाले सोध्छ नि ऊ मान्छे पास हुने के मित्रहरू। त्यसो भएर अब अरू मान्छेले 25 पटक गनेर बस्छ कि, कन्सेप्ट त त्यो हो नि त। 4 पटक टर्न लिँदाखेरि सेम पोजिसनमा पुग्छ, त टर्न के हुनु पऱ्यो? एउटै हुनु पऱ्यो। क्लकवाइज छ भने क्लकवाइज जानु पऱ्यो, एन्टी छ भने एन्टी हुनु पऱ्यो। अब 25 पटक राइट टर्न लियो भन्ने कुरालाई अब त्यहाँ 25 पटक गनेर बस्दा त दिन सकिन्छ मित्रहरू यार। अरूले 25 पटक राइट टर्न लिएर कति कहाँ पुग्छ भनेर एन्सर टिक लाउँदासम्म हामीले त्यस्तो 3टा क्वेसन ट्याकल गर्नु पऱ्यो कि। त्यसो भएर त्यो 4ले भाग गर्ने, 4 छक्का कति? 24, 25 भनेको प्लस 1 बाँकी रहिरहन भनेपछि 6 पटकसम्म 24 पटकसम्म त्यो के हुन्छ? सेम पोजिसनमा हुन्छ। भनेपछि प्लस 1 भनेको भनेपछि ऊ सुरुमा नर्थ थियो भनेपछि 24 पटकमा ऊ नर्थमै आइपुग्यो। अब प्लस 1 टर्न लिँदा ऊ कहाँ पुग्यो? कहाँ पुग्यो?
इस्टमा पुग्यो कि कसो? त्यसो भएर यदि कोही मान्छे पहिला नर्थतिर फेसिङ गरिरहेको छ, 25 पटक राइट टर्न लियो भने अब उसको डाइरेक्सन के हुन्छ भनेर सोध्यो भने त्यो मान्छे कहाँ पुग्छ? इस्ट डाइरेक्सनमा पुग्छ भनेर लेख्ने भनेको कुरा बुझ्नुभयो? ल अब थोरै एउटा कुरा गरौँ कन्सेप्टको बारेमा, ठिक छ? तपाईँहरूले डाइरेक्सनलाई वाच भनेको घडीमा राखेर पनि हेर्नुपर्छ। त्यो घडी सर्कुलर हुन पनि सक्छ, त्यो घडी रेक्ट्याङ्गुलर हुन पनि सक्छ, त्यो घडी स्क्वायर सेपको हुन पनि सक्छ, त्यो घडी ओभल सेपको हुन पनि सक्छ। घडीले हामीलाई फरक पार्दैन। तर कुनै पनि घडीमा 12 बज्नु भनेको, कुनै पनि घडीमा 12 बज्नु भनेको त्यो नर्थ डाइरेक्सनमा छ भनेको। कुनै घडीमा 3 बज्नु भन्नुको मिनिङ के हो? 3 बज्नु भन्नुको मिनिङ के हो? यो नर्थ डाइरेक्सनमा छ भनेको। कुनै घडीमा 3 बज्नु भन्नुको मिनिङ यो चाहिँ कहाँ छ? इस्ट डाइरेक्सनमा छ भनेको। कुनै घडीमा यहाँ 6 बज्नु भन्नुको मिनिङ के हो? त्यो चाहिँ कता छ? वेस्ट डाइरेक्सनमा छ भने हो, वेस्ट हो, साउथ होला नि, साउथ डाइरेक्सन छ भने। कुनै घडीमा 9 बज्नु भन्नुको मिनिङ यो कुन डाइरेक्सनमा छ भनेको? यो चाहिँ वेस्ट डाइरेक्सनमा छ भने। अब कुनै घडीमा 3 बजेको दिएन कि, कुनै घडीमा 2 बजेको दियो। 2 बजेको भनेको त अब यो 12 1 2 यतातिर पर्ला होइन। 2 बजेको भनेर दियो भने त्यो कहाँ हुन्छ? त्यो हुन्छ नर्थ इस्ट डाइरेक्सनमा हुन्छ। सर त्यो घडीमा 2 बजेको दिएन, 2 बजेर 15 मिनट गएको दियो भने के हुन्छ सर भन्यो भने नि, 2 बजेर 15 मिनट गयो भने यो घडीको सुई कहाँ पुग्छ? यो घडीको सुई यता पुग्ला ल, 2 बजेर 15 मिनट गएको होइन, 2 बजेर 15 मिनट गएको छ भने पनि यो कति हुन्छ? यो नर्थ इस्ट नै हुन्छ। त्यसो भएर मैले तपाईँलाई अघि नै भने, यो जुन स्लाइन्ट लाइन छ, जसलाई हामी अब्लिक लाइन भन्छौँ, यो अब्लिक लाइन यसरी गयो भने 45 डिग्री कोण बन्ने हो, यसरी गयो भने त्यही, तर यो सिधै स्ट्रेट गयो भने फेरि के हुन्छ? त्यो चाहिँ इस्ट डाइरेक्सन रिप्रेजेन्ट गर्छ। अब यो लाइन तपाईँको यो लाइन चाहिँ के गर्यो? यसरी गयो भने पनि यो के हो? नर्थ इस्ट नै हो। भनेपछि हरेक स्लाइन्ट लाइनले के जनाउँछ? यदि नर्थ र इस्टको बिचमा छ भने त्यसले नर्थ इस्ट जनाउँछ कि। त्यसले बनाउने यो मेन डाइरेक्सनबाट यो नर्थ इस्टमा गयो भने 45 डिग्री कोण बन्छ, यहाँ पुगिने 45 हो, यहाँ पुगिने 45 हो। त्यसो भएर हरेक मेन डायगोनलको बिचमा बनेका सब डायगोनलहरू बिचको कोण मेन डायगोनलबाट सब डायगोनलसम्म जहिले पनि कति डिग्री बन्छ? 45 डिग्री बन्छ। अब तपाईँको घडीले के भन्यो? तपाईँको घडीले भन्यो 7 बजेर 53 मिनट गएको छ। 7:53 भनेको त यता हो नि त होइन। अब यो कुन डाइरेक्सन हो? यो हो साउथ वेस्ट हो। अब सर 8 बजेर 35 मिनट गयो भन्छ त फेरि क्वेसनले भन्यो भने यो के हो? यो पनि साउथ वेस्ट नै हो। किन? वेस्ट र साउथको बिचमा पर्ने हरेक अब्लिक लाइनहरू के हुन्छन्? साउथ वेस्ट नै हुन्छ। ठिक छ। ल यति वाचको कुरा पनि पढ्नु पर्यो। ल एकपटक वाचको बारेमा सोधिदियो।